नमस्ते सबैजनालाई। आज म फेरि अर्को भिडियो लिएर आएको छु र आजको भिडियोमा हामी कुरा गर्नेछौँ भोइस। धेरैजनाले मलाई कमेन्ट गरेर भनिराख्नु भएको थियो भोइसको बारेमा भिडियो बनाउनुहोस् भनेर र धेरै समयदेखि भनिराख्नु भएको थियो र फाइनली आज म भोइसको बारेमा भिडियो बनाएको छु। र मैले यो भिडियोमा सकेसम्म एक्टिभ भोइस र प्यासिभ भोइसको हरेक टेन्सदेखि लिएर कस्तो बेलामा यसको प्रयोग हुँदैन भन्ने कुरा समेत यसमा डिटेलमा यो भिडियोमा एक्सप्लेन गर्न खोजेको छु। त्यसैले यो भिडियो पुरै हेर्नुहोला। आउनुहोस् अब हामी भिडियो स्टार्ट गरौँ। भोइसलाई नेपालीमा वाच्य भनिन्छ र यो दुई किसिमका हुन्छ, एक्टिभ भोइस र प्यासिभ भोइस। अब नेपालीमा चाहिँ तीन किसिमका हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य भनेर नेपालीमा तीन किसिमका हुन्छन्, तर अङ्ग्रेजीमा चाहिँ एक्टिभ भोइस र प्यासिभ भोइस भनेर दुई किसिमका मात्रै हुन्छन्। र एक्टिभ भोइस भनेको चाहिँ हाम्रो नर्मल भइहाल्यो र प्यासिभ भोइस भनेको चाहिँ it is all about V3। त्यसैले यदि तपाईँ भोइस सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले V3 को बारेमा जान्नै पर्छ। कुन चाहिँ भर्बको V3 के हो त्यो राम्रोसँग थाहा पाउनुपर्छ। र अर्को मुख्य कुरा भनेको भोइसमा चाहिँ एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्दा अथवा प्यासिभलाई एक्टिभमा कन्भर्ट गर्दाखेरि चाहिँ टेन्स चाहिँ परिवर्तन हुनु हुँदैन। यो दुईटा चाहिँ मुख्य कुराहरू भए, एकदमै छुटाउन नहुने कुराहरू चाहिँ टेन्सको परिवर्तन हुँदैन र प्यासिभ भोइसमा चाहिँ जहिले पनि V3 हुन्छ, तर V3 भए पनि त्यसले भन्न खोजेको कुरा चाहिँ एक्टिभ भोइसमा जे जुन टेन्समा हो त्यही टेन्समा नै हुन्छ। त्यसैले यदि भोइस सिक्न चाहनुहुन्छ भने तपाईँलाई टेन्सको बारेमा राम्रो जानकारी हुनुपर्छ। अब म यहाँ टेन्स अनुसार कुन चाहिँ टेन्समा कसरी बनाउने, टेन्स वाइज सेन्टेन्सहरू बनाउँदै तपाईँहरूलाई सिकाउने छु। यसरी गर्दाखेरि तपाईँहरूलाई पनि बुझ्न सजिलो हुनेछ। र त्योभन्दा अगाडि चाहिँ हामी बेसिक कुराहरू पहिला हेरौँ। बेसिक कुराहरू एक्टिभमा रहेछ भने त्यसलाई प्यासिभमा लाने बेला कसरी कन्भर्ट गर्ने त भन्ने कुराहरू पहिला छन्, त्यो कुराहरू हेरौँ। यदि आई छ भने त्यसलाई प्यासिभमा बदल्दाखेरि मीमा परिवर्तन गर्नुपर्छ। त्यस्तै गरी एक्टिभमा वी छ भने प्यासिभमा अस हुन्छ। त्यस्तै गरी एक्टिभमा ही छ भने प्यासिभमा हिम हुन्छ। एक्टिभमा सी छ भने प्यासिभमा हर हुन्छ र एक्टिभमा दे छ भने प्यासिभमा देम हुन्छ। र यदि मान्छेको नाम रहेछ भने चाहिँ परिवर्तन हुँदैन, त्यही रहन्छ। यदि यु रहेछ भने पनि परिवर्तन हुँदैन, त्यही नै रहन्छ। IT it रहेछ भने पनि परिवर्तन हुँदैन, एक्टिभमा जे छ प्यासिभमा त्यही नै हुन्छ। भन्नुको मतलब वी रहेछ भने अस हुन्छ, ही रहेछ भने हिम हुन्छ, सी रहेछ भने हर र दे रहेछ भने देम। यति चाहिँ एक्टिभबाट प्यासिभ हुँदाखेरि कन्भर्ट हुने गर्छ। अब म टेन्स वाइज सिकाउँछु, त्यसको कारणले सबभन्दा पहिला हामी सुरु गरौँ सिम्पल प्रेजेन्ट टेन्सबाट, सामान्य वर्तमान कालबाट। अब एक्टिभ भोइसको चाहिँ सामान्य वर्तमान कालमा चाहिँ यसको फर्मुला चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको जे फर्मुला थियो त्यही नै हुन्छ, यानि कि सब्जेक्ट प्लस V1 अथवा V5 plus object. यदि तपाईँलाई सिम्पल प्रेजेन्ट टेन्सको बारेमा थाहा छैन भने मैले टेन्सहरूको बारेमा भिडियोहरू पनि बनाएको छु, तपाईँ जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र एक्टिभ भोइसमा चाहिँ पहिला सब्जेक्ट, त्यसपछि सिङ्गुलर रहेछ भने V5 र प्लुरल रहेछ भने V1 plus अब्जेक्टको प्रयोग हुन्छ। र यसलाई प्यासिभमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ सबभन्दा पहिला अब्जेक्ट राख्ने, त्यसपछि बी भर्ब। अब बी भर्ब भन्नाले is, am, are यिनीहरूलाई बी भर्ब भनिन्छ। इज हो कि एम हो कि आर हो कि के लाग्छ त्यो राखेर plus V3 plus by plus subject. यसरी चाहिँ यो चाहिँ प्यासिभको फर्मुला भयो। यदि एक्टिभ भोइसमा रहेछ भने सब्जेक्ट प्लस V1 अथवा V5 plus object हुन्छ भने प्यासिभमा कन्भर्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिला अब्जेक्ट प्लस बी भर्ब यानि कि is, am, are यिनीहरूमध्येमा कुनै एउटा plus V3 plus by plus object, sorry subject. अब एउटा उदाहरण हेरौँ। They sell flowers, उनीहरू फुल बेच्छन्। They sell flowers. अब यो सामान्य वर्तमानकालमा छ, सिम्पल प्रेजेन्ट टेन्समा। They sell flowers. अब यसलाई प्यासिभमा बदल्नु पर्यो भने अब सबभन्दा पहिला हामीले अब्जेक्ट राख्नु पर्यो। यहाँ अब्जेक्ट के छ? फ्लावर्स। त्यही भएर अगाडि राख्यो फ्लावर्स।
त्यसपछि बी भर्ब, बी भर्ब भनेको is am are. अब यहाँनिर दे छ, दे भनेको प्लुरल भयो, धेरै छन्, त्यसको कारणले गर्दा यहाँ आर राख्नु पर्यो। फ्लावर्स are, त्यसपछि भर्ब सेल, सेलको V3 sold, flowers are sold, त्यसपछि बाई देम। अब देम किन राख्यो त? They sell flowers. यदि एक्टिभमा दे छ भने त्यसलाई प्यासिभमा कन्भर्ट गर्दा देममा कन्भर्ट देम हुन्छ, त्यही भएर flowers are sold by them. उनीहरू फुल बेच्छन्, उनीहरूद्वारा फुलहरू बेचिन्छन्। अब यहाँनिर टेन्सको प्रयोग, सरी टेन्सको परिवर्तन भएको छैन, यो दुइटै सामान्य वर्तमान कालमै छ। चाहे एक्टिभमा होस् चाहे प्यासिभमा होस् टेन्स चाहिँ परिवर्तन हुनु हुँदैन। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। Ram plays the guitar. Ram guitar बजाउँछ अथवा रामले गिटार बजाउँछ। Ram plays the guitar. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पर्यो भने सबभन्दा पहिला राख्नु पर्यो अब्जेक्ट। अब यहाँनिर अब्जेक्ट के छ? गिटार। र अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अब्जेक्टको अगाडि यदि आर्टिकल्स यानि कि अ अथवा द छ भने आर्टिकल सहित राख्नुपर्छ। अब अघि नैकोमा फ्लावर्स थियो, त्यसको अगाडि अ पनि थिएन द पनि थिएन, त्यही भएर फ्लावर्स मात्र राख्यो। तर यदि आर्टिकल्स छ भने आर्टिकल सहित राख्नुपर्ने हुन्छ। अब यहाँनिर अब्जेक्ट के छ त? गिटार। र गिटारको अगाडि द छ, म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि दको प्रयोग हुन्छ। र कस्तो बेलामा दको प्रयोग हुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने मैले दको प्रयोग कस्तो बेलामा गर्ने र कस्तो बेलामा नगर्ने त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाएको छु र त्यो पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई प्यासिभमा बनाउँदा अब्जेक्टलाई अगाडि राख्नु पर्यो र यहाँ अब्जेक्ट छ गिटार र अगाडि the guitar राखियो। अब इज किन यहाँ एकजना मात्र छ, सिङ्गुलर मात्र छ, त्यही भएर is. The guitar is played by Ram. अब प्लेको V3 played, त्यसपछि by plus subject. The guitar is played by Ram. रामद्वारा guitar बजाइन्छ, राम गिटार बजाउँछ, रामद्वारा गिटार बजाइन्छ। Ram plays the guitar, the guitar is played by Ram. त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। She buys a book. उनी किताब किन्छिन्। She buys a book. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पऱ्यो भने अब यहाँनिर she buys a book, यहाँ अ बुक छ, त्यही भएर आर्टिकल सहित लेख्नु पऱ्यो। A book is bought by her. अब एक्टिभमा सी छ भने त्यसलाई प्यासिभमा हरमा कन्भर्ट गर्नुपर्छ, अगाडि नै हामीले भनिसकेका छौँ। अब यसलाई प्यासिभमा बनाउँदा अ बुक is बाईको V3 bought, a book is bought by her. She buys a book, उनी किताब किन्छिन्। A book is bought by her, उनीद्वारा किताब किनिन्छ। अब यसलाई नेगेटिभमा बनाउनु पर्यो भने मानौँ उनीद्वारा किताब किनिँदैन अथवा उनी किताब किन्दिनन् भनेर एक्टिभमा छ भने she does not buy a book हुन्छ र त्यसलाई नै प्यासिभमा बनाउनु पर्यो भने नटको प्रयोग गर्ने, a book is not bought by her, यसरी नेगेटिभमा बनाउन सकिन्छ। She doesn't buy a book, यो चाहिँ एक्टिभमा भयो सिम्पल प्रेजेन्ट टेन्समा। A book is not bought by her, उनीद्वारा किताब किनिँदैन। यो त भयो सिम्पल प्रेजेन्ट टेन्सको। अब हेरौँ प्रेजेन्ट कन्टिन्युस टेन्सको। प्रेजेन्ट कन्टिन्युस टेन्स यानि कि अपूर्ण वर्तमानकाल। अब यसको एक्टिभ भोइसको फर्मुला चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला जे हो त्यही नै हुने गर्छ। Subject plus is am are plus V4, यानि कि भर्बमा आइएनजी हुनु पर्यो, जसलाई जिरन्ड पनि भन्ने गरिन्छ, plus object. Subject plus is am are plus ING verb plus object. र अब यसलाई प्यासिभमा कन्भर्ट गर्दा यसको फर्मुला हुन्छ, सबभन्दा पहिला अब्जेक्ट आउँछ, object plus be verb, be verb यानि कि is am are plus त्यसपछि आउँछ being, be plus ING, being अथवा गेटिङ, यिनीहरू दुईवटा मध्येमा जुन राख्दा पनि हुन्छ, बिइङ अथवा getting plus V3 plus subject, V3 plus by अनि सब्जेक्टको प्रयोग गर्ने गरिन्छ। अथवा सजिलो तरिकाले भन्नुपर्दाखेरि बिइङ प्लस V3, प्यासिभमा लानु पऱ्यो भने बिइङ प्लस V3 अथवा गेटिङ प्लस V3, यो चाहिँ सर्ट फर्मुला भयो।
अब एक्जाम्पल्सहरू हेरौँ। ज्याकले चिठी लेखिरहेको छ। Jack is writing a letter. ज्याकले चिठी लेखिरहेको छ, यानि कि अहिलेको मोमेन्टमा चिठी लेख्ने काम सकिएको छैन, उसले लेखिरहेको छ। Jack is writing a letter. अब यो चाहिँ एक्टिभ भोइसमा भयो। अब यसलाई प्यासिभ भोइसमा लानु पर्यो भने अब अघि भनेको जस्तै गरी अब्जेक्ट अगाडि ल्याउनु पर्यो। अब यहाँ अब्जेक्ट के छ त? लेटर, र लेटरको अगाडि अ छ। आर्टिकललाई छुटाउन पाइँदैन, यदि अ अथवा द छ भने आर्टिकल सहित लेख्नुपर्छ। त्यही भएर अब पहिला लेख्नु पर्यो अ लेटर, त्यसपछि बी भर्ब। बी भर्ब भन्नुको मतलब is am are. अब यहाँ सिङ्गुलर छ, अ लेटर भनेको एउटा मात्र छ, त्यही भएर यहाँ इज राख्नु पर्यो। अ लेटर is, त्यसपछि बिइङ, बिइङ अथवा गेटिङ जुन राखे पनि हुन्छ। A letter is being written by Jack. ज्याकद्वारा चिठी लेखिँदैछ अथवा a letter is getting written by Jack. A letter is being written by Jack अथवा a letter is getting written by Jack. Getting राख्नुहोस् अथवा बिइङ राख्नुहोस्, एउटै हो। ज्याकद्वारा चिठी लेखिँदैछ। Jack is writing a letter. Jack चिठी लेखिरहेको छ। A letter is being written by Jack अथवा a letter is getting written by Jack. ज्याकद्वारा चिठी लेखिँदैछ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। हामी फुटबल हेरिरहेका छौँ। फुटबल हेर्ने काम चाहिँ कन्टिन्यू भइरहेको छ यो मोमेन्टमा। We are watching football. हामी फुटबल हेरिरहेका छौँ। We are watching football. अब यसलाई नै प्यासिभ भोइसमा कन्भर्ट गर्नु पर्यो। Football is being watched by us. अब वी छ भने त्यसलाई असमा कन्भर्ट गर्नुपर्छ, अघि नै भनेका थियौँ हामीले। अब यहाँ हामी छ, त्यही भएर वीलाई असमा कन्भर्ट गरियो। अब यहाँ फुटबलको अगाडि अ दको प्रयोग हुँदैन, त्यही भएर आर्टिकल राख्नु परेन। Football is being watched by us अथवा football is getting watched by us भनेर भन्दा पनि मिल्छ। We are watching football. हामी फुटबल हेरिरहेका छौँ। Football is being watched by us. हामीद्वारा फुटबल हेरिँदैछ। र तपाईँले आफैले कन्भर्ट गर्नुभयो, मानौँ एक्टिभमा थियो र प्यासिभमा कन्भर्ट गर्नुभयो भने मिल्यो कि मिलेन भनेर जज गर्नु चाहनुहुन्छ भने सबभन्दा पहिला चाहिँ टेन्स परिवर्तन भएको छ कि छैन त्यो विचार गर्नुहोस्, किनभने चाहे एक्टिभमा होस् चाहे प्यासिभमा होस् त्यसको टेन्स चाहिँ परिवर्तन हुँदैन। अब V1 V2 V1 थियो V3 V4 थियो भने यता V3 रहेछ भन्दैमा टेन्स चेन्ज हुँदैन, किनभने प्यासिभ भन्ने बित्तिकै it all has to do with V3। तर त्यसको मतलब V3 आयो भन्दैमा सिम्पल प्रेजेन्ट छ भने प्रेजेन्ट पर्फेक्टमा हुँदैन, किनभने टेन्स परिवर्तन हुँदैन। अब यसमा पनि हेर्नुहोस्, हामी फुटबल हेरिरहेका छौँ, हामीद्वारा फुटबल हेरिँदैछ, यिनीहरू दुइटै भन्ने तरिका मात्र फरक छ तर टेन्स चेन्ज भएको छैन। यसै गरी कुन टेन्समा बनाउँदै हुनुहुन्छ त्यसमा टेन्स परिवर्तन हुनु हुँदैन। त्यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ नेगेटिभमा। They are not buying a car. उनीहरू कार किनिरहेका छैनन्। They are not buying a car. अब यहाँनिर अ कार छ, आर्टिकल छ, आर्टिकल सहित राख्नु पर्यो। A car is not being bought by them. A car is not being bought by them. उनीहरूद्वारा कार किनिरहेको छैन। A car is not being bought by them अथवा a car is not getting bought by them. उनीहरूद्वारा कार किनिरहेको छैन। They are buying a car एक्टिभमा, उनीहरू कार किनिरहेका छैनन्। प्यासिभमा a car is not being bought by them. त्यस्तै गरी अब हेरौँ प्रेजेन्ट पर्फेक्ट यानि कि पूर्ण वर्तमान कालमा। पूर्ण वर्तमान कालमा पनि अब यसको एक्टिभ भोइसमा चाहिँ फर्मुला सिम्पल प्रेजेन्ट पर्फेक्ट टेन्सको जे छ त्यही नै हुने गर्छ, यानि कि सब्जेक्ट प्लस ह्याज अथवा have plus V3 plus object. Singular रहेछ भने ह्याज, प्लुरल रहेछ भने have plus V3 plus object. र यसलाई प्यासिभमा चाहिँ फर्मुला हुने गर्छ object plus has have been plus V3 plus by plus subject, अथवा simply has have been plus V3। प्यासिभमा convert गर्नु पऱ्यो भने has have been plus V3। Example हेरौँ। उसले चिठी लेखेको छ। He has written a letter. उसले चिठी लेखेको छ। He has written a letter. अब यसलाई प्यासिभमा बनाउनु पर्यो। A letter has been written by him. ऊद्वारा चिठी लेखिएको छ। A letter has been written by him. ऊद्वारा चिठी लेखिएको छ। उसले चिठी लेखेको छ। He has written a letter. ऊद्वारा चिठी लेखिएको छ। A letter has been written by him. अब यहाँनिर ही छ भने, एक्टिभमा ही छ भने प्यासिभमा हिममा परिवर्तन गर्नुपर्छ। त्यही भएर यहाँ अन्तिममा हिलाई हिममा बनाइयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। They have bought two cars. तिनीहरूले दुईटा कार किनेका छन्। They have bought two cars. हामी यहाँ ह्याभको प्रयोग किन गर्यो? किनभने तिनीहरू छ, प्लुरल छ, बहुवचनमा छ, त्यही भएर ह्याभको प्रयोग गर्नु पर्यो। They have bought two cars. अब प्यासिभमा लानु पर्यो। Two cars have been bought by them. उनीहरूद्वारा दुईवटा कार किनिएको छ। उनीहरूद्वारा दुईवटा कार किनिएका छन्। Two cars have been bought by them. अब यता एक्टिभमा दिएको थियो, त्यसलाई प्यासिभमा कन्भर्ट गर्दा अन्तिममा देम भयो। They have bought two cars. Two cars have been bought by them. I hope यहाँसम्म कुनै कन्फ्युजन छैन होला, तर यदि कन्फ्युजन भयो भने feel free to ask me on the comment section. I will reply to you. अब हामी अर्को ठाउँ, अर्को टेन्स स्टार्ट गर्नेछौँ, यानि कि सिम्पल पास्ट टेन्स, सामान्य भूतकाल। अब सामान्य भूतकालको फर्मुला एक्टिभ भोइसमा त्यही नै हो, जुन सामान्य भूतकालको फर्मुला जुन हुने गर्छ एक्टिभमा त्यही नै हुने गर्छ, subject plus V2 plus object. अब यहाँनिर प्यासिभ भोइसमा त्यसको फर्मुला हुने गर्छ अब्जेक्ट प्लस वाज अथवा वेयर, सिङ्गुलर रहेछ भने वाज, प्लुरल रहेछ भने were plus V3 plus by plus subject, अथवा सर्टकटमा भन्नुपर्दा वाज वेयर V3। यता सिम्पल पास्टमा भयो भने V2 र एक्टिभमा भयो भने V2 र प्यासिभमा हो भने was were plus V2। That is the simple formula. अब इक्जाम्पल हेरौँ। मैले एउटा नयाँ कार किनेँ। I bought a new car. मैले एउटा नयाँ कार किनेँ। I bought a new car. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पर्यो। A new car was bought by me. A new car was bought by me. मद्वारा एउटा नयाँ कार किनियो। मद्वारा एउटा नयाँ कार किनियो। अब यहाँनिर आई छ एक्टिभमा, अब आईलाई प्यासिभमा कन्भर्ट गर्दा मी हुन्छ, त्यही भएर बाई मी राख्यो। अब यहाँनिर I bought a new car, मैले एउटा नयाँ कार किनेँ। यहाँ अ आर्टिकल आएको छ र प्यासिभमा सुरुवात गर्दाखेरि पनि अबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। अ न्यू कार वाज, त्यसपछि बाईको V3 bought, a new car was bought by me. अब यहाँनिर फरक के छ भने यहाँ एक्टिभमा पनि बट नै छ, BOUGHT but, र प्यासिभमा पनि BOUGHT but नै छ, तर एक्टिभमा भएको बट चाहिँ V2 हो भने प्यासिभमा भएको बट चाहिँ V3 हो। अब बाईको V2 र V3 एउटै हुनुभएको कारणले गर्दा बट बट नै हुन्छ, तर सिम्पल पास्टमा भएको एक्टिभमा भएको बट चाहिँ V2 हो भने अर्को प्यासिभमा भएको बट चाहिँ V3 हो, र यहाँ जे V2मा जे हुन्छ V3मा नि त्यही लेख्ने रहेछ भनेर चाहिँ त्यो हिसाबले चाहिँ नबुझ्नु, किनभने रेगुलर भर्ब र इरेगुलर भर्बमा फरक पर्छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ नेगेटिभमा। They didn't build a house. तिनीहरूले घर बनाएनन्। They didn't build a house. अब यसलाई प्यासिभमा बनाउनु पर्यो भने a house wasn't built by them. तिनीहरूले घर बनाएनन्, तिनीहरूद्वारा घर बनिएन। They didn't build a house. A house wasn't built by them. त्यस्तै गरी अर्को इक्जाम्पल छ, He wrote two letters. उसले दुईवटा चिठीहरू लेख्यो। He wrote two letters. अब यसलाई प्यासिभमा two letters were written by him. उसले दुईवटा चिठीहरू लेख्यो, ऊद्वारा दुईवटा चिठीहरू लेखिए। He wrote two letters. Two letters were written by him. अब कुरा गरौँ पास्ट कन्टिन्युस टेन्सको, यानि कि अपूर्ण भूतकालको। अब अपूर्ण भूतकालको प्यासिभ एक्टिभ भोइसको फर्मुला हुन्छ subject plus वाज अथवा वेयर प्लस V4 यानि कि आइएनजी प्लस अब्जेक्ट। V4लाई अब जिरन्ड पनि भन्ने गरिन्छ अथवा आइएनजी भर्ब पनि भन्ने गरिन्छ अथवा V4 मात्र पनि भन्ने गरिन्छ। सब्जेक्ट प्लस वाज अथवा were plus V4 plus object। र अब यसको प्यासिभको सब फर्मुला हुन्छ अब्जेक्ट प्लस वाज अथवा वेयर प्लस बिइङ अथवा गेटिङ प्लस V3। कन्टिन्युसमा जहिले पनि बिइङ अथवा गेटिङ हुन्छ भनेर प्यासिभमा चाहिँ त्यो भनेर माइन्डमा राख्नु भए पनि हुन्छ। यदि कन्टिन्युस टेन्स छ, चाहे प्रेजेन्ट होस्, चाहे पास्ट होस्, चाहे फ्युचर होस्, कन्टिन्युस टेन्स छ भने चाहिँ गेटिङ अथवा बिइङ प्लस V3 हुन्छ। त्यति माइन्डमा राख्नु भए पनि हुन्छ। अब यसको फर्मुला चाहिँ यो भयो। अब इक्जाम्पल हेरौँ। मैले चिठी लेखिरहेको थिएँ। I was writing a letter. मैले चिठी लेखिरहेको थिएँ। अब यसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्नु पर्यो भने a letter was being written by me. मद्वारा चिठी लेखिरहिएको थियो। A letter was being written by me. ऊ बाइक चढिरहेको थियो। He was riding a bike. ऊ बाइक चढिरहेको थियो। He was riding a bike. ऊद्वारा बाइक चढिरहेको थियो। A bike was being ridden by him. ऊद्वारा बाइक चढिरहेको थियो। A bike was being ridden by him. Sara लुगा धुँदै थिइन्। Sarah was washing her clothes. Clothes were being washed by Sarah. साराद्वारा लुगाहरू धुइँदै थियो। Clothes were being washed by Sarah. त्यस्तै गरी अर्को हेरौँ पास्ट पर्फेक्ट, पूर्ण भूतकालमा। अब पूर्ण भूतकालको फर्मुला र एक्टिभ भोइसको फर्मुला एउटै हो, subject plus had plus V3 plus object भने अब यसको प्यासिभको फर्मुला हुन्छ object plus had been plus V3 plus by अथवा प्लस बाई अनि सब्जेक्ट, अथवा सर्टकटमा सम्झिन चाहनुहुन्छ भने had have been plus V3। Example हेरौँ। मैले चिठी लेखेको थिएँ। I had written a letter. मैले चिठी लेखेको थिएँ। I had written a letter. अब यसको प्यासिभमा हुन्छ मद्वारा चिठी लेखिएको थियो। A letter had been written by me. मद्वारा चिठी लेखिएको थियो। A letter had been written by me. अर्को इक्जाम्पल हेरौँ। They had collected the money. तिनीहरूले पैसा उठाएका थिए अथवा पैसा जम्मा गरेका थिए। They had collected the money. अब यसलाई प्यासिभमा बनाउनु पर्यो। The money had been collected by them. तिनीहरूद्वारा पैसा जम्मा गरिएको थियो। The money had been collected by them. अब यहाँ एक्टिभमा मनीको अगाडि the article आएको छ र प्यासिभमा पनि अब सब्जेक्ट भन्दाखेरि द सहित नै लेख्नुपर्ने हुन्छ। The money had been collected by them. अब यसको प्रयोग चाहिँ प्रायः जस्तो रिपोर्टहरू बनाउँदा अथवा न्युजहरू बनाउँदाखेरि चाहिँ प्रायः जस्तो प्यासिभको प्रयोग गर्ने गरिन्छ। जस्तै 2019मा बनेको त्यो फिल्म जुन चाहिँ धेरै मानिसहरूद्वारा हेरिएको थियो भनेर भन्नु पऱ्यो भने the movie which was made in 2019 had been watched by many people भनेर यसरी रिपोर्ट्सहरू बनाउँदाखेरि चाहिँ प्यासिभ भोइसको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। She had purchased a book. उनीले किताब किनेकी थिइन्। अब प्यासिभ भोइसमा बनाउनु पऱ्यो भने a book had been purchased by her. उनीद्वारा एउटा किताब किनिएको थियो। A book had been purchased by her. अब यहाँनिर सीलाई प्यासिभमा कन्भर्ट गर्दा हरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर अगाडि she had purchased a book यता आएर a book had been purchased by हरमा कन्भर्ट भयो। अब हामी जानेछौँ सामान्य भविष्यकाल सिम्पल फ्युचरमा। अब सिम्पल फ्युचरमा पनि यसको एक्टिभको फर्मुला त त्यही नै हुन्छ जुन सिम्पल टेन्सको फर्मुला छ, सब्जेक्ट प्लस will अथवा shall plus V1 plus object र प्यासिभमा चाहिँ अब्जेक्ट प्लस will अथवा shall plus be plus V3 plus by plus object अथवा सर्टकटमा be plus V4 plus object. यो चाहिँ सिम्पल फ्युचर टेन्सको फर्मुला भयो। जस्तै इक्जाम्पललाई हेरौँ।
उसले छुट्टीको घोषणा गर्नेछ भनेर भन्नु पर्यो नि, He will announce holiday. उसले छुट्टीको घोषणा गर्नेछ। He will announce holiday. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पर्यो भने holiday will be announced by him. ऊद्वारा छुट्टीको घोषणा गरिनेछ। Holiday will be announced by him. We will write a letter. हामी चिठी लेख्नेछौँ। We will write a letter. A letter will be written by us. हामीद्वारा चिठी लेखिनेछ। A letter will be written by us. We will write a letter. हामी चिठी लेख्नेछौँ। A letter will be written by us. हामीद्वारा चिठी लेखिनेछ। उनीले गीत गाउनेछिन्। She will sing a song. उनीले गीत गाउनेछिन्। She will sing a song. प्यासिभमा a song will be sung by her. उनीद्वारा गीत गाइनेछ। A song will be sung by her. उनीद्वारा गीत गाइनेछ। अब सिङको V3 song, SUNG song. अब त्यही भएर यहाँ बी पछि V3। A song will be sung by her. उनीद्वारा गीत गाइनेछ। त्यस्तै गरी अब अर्को छ फ्युचर पर्फेक्ट टेन्स, पूर्ण भविष्यकाल। अब पूर्ण भविष्यकालमा एक्टिभको फर्मुला हुन्छ सब्जेक्ट प्लस will अथवा स्याल have plus V3, जुन चाहिँ सिम्पल फ्युचर पर्फेक्ट टेन्सको फर्मुला हो। भने अब प्यासिभमा हुने गर्छ object plus will have been plus V3 plus by plus subject, अथवा सर्टकटमा भन्नुपर्दा will have been plus V3। अब इक्जाम्पललाई हेरौँ। I will have hired a cab. मैले ट्याक्सी हायर गरेको हुनेछु। क्याब भनेको ट्याक्सीलाई क्याब पनि भन्ने गरिन्छ, स्पेसली नर्थ अमेरिकन इङ्ग्लिसमा, अमेरिका र क्यानाडामा ट्याक्सीलाई सिएबी क्याब मात्र पनि भन्ने गर्छ। I will have hired a cab. मैले ट्याक्सी भाडामा लिएको हुनेछु। अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पऱ्यो भने a cab will have been hired by me. मद्वारा ट्याक्सी भाडामा लिएको हुनेछ। A cab will have been hired by me. उनीहरूले रातिको खाना खाएका हुने छैनन्। They will not have eaten dinner अथवा they will not have had dinner. उनीहरूले रातिका खाना खाएको हुने छैनन्। प्यासिभमा बदल्नु पऱ्यो भने dinner will not have been eaten by them अथवा dinner will not have been had by them. उनीहरूद्वारा खाना खाइएको हुने छैन। Dinner will not have been eaten by them अथवा dinner will not have been had by them. त्यस्तै गरी अर्को इक्जाम्पल, मैले एक्जाम पास गरिसकेको हुनेछु। I will have passed the exam. मैले एक्जाम पास गरिसकेको हुनेछु। अब प्यासिभमा the exam will have been passed by me. Exam मद्वारा पास गरिसकेको हुनेछ। The exam will have been passed by me. यी त भए टेन्सका प्रयोगहरू, कस्तो टेन्समा कसरी कन्भर्ट गर्ने भनेर। अब यी टेन्सहरूमा मात्र एक्टिभ छ भने प्यासिभमा कन्भर्ट गर्न मिल्छ। अब पर्फेक्ट कन्टिन्युस टेन्सेसहरूमा एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्न मिल्दैन। जस्तै past perfect continuous tense, present perfect continuous tense, future perfect continuous tense, यिनीहरूमा एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्न मिल्दैन। अब दुईटा अब्जेक्ट्सहरू आयो भने चाहिँ कसरी कन्भर्ट गर्ने त त्यसको बारेमा हेरौँ। जस्तै रिताले मलाई चिठी लेखिन् भनेर भन्नु पर्यो। अब यहाँनिर दुईटा अब्जेक्ट छ, एउटा भयो रिता, अर्को भयो म। अब यहाँ दुईटा अब्जेक्ट छ। अब दुईटा अब्जेक्ट आयो भने चाहिँ कसरी एक्टिभलाई प्यासिभमा बनाउने त? अब यो सेन्टेन्सलाई हेरौँ। रिताले मलाई चिठी लेखिन्। Rita wrote a letter to me. अब यसलाई दुई तरिकाले बनाउन सकिन्छ। पहिलो प्यासिभ हुन्छ यसको, a letter was written to me by Rita. A letter was written to me by Rita. यो चाहिँ अघि नै हामीले सिम्पल पास्ट टेन्समा भयो भने कसरी कन्भर्ट गर्ने त्यो रुल्स अनुसार गऱ्यौँ। A letter was written to me by Rita. र अर्को तरिका छ I was written a letter by Rita. अब यो चाहिँ अर्को तरिका भयो। A letter was written to me by Rita भन्नु र I was written a letter by Rita भन्नु एउटै हो। यो दुइटै प्यासिभमा भयो। यो दुईटा मध्येमा जुन भने पनि राइट हुने गर्छ। यसै गरी दुईटा अब्जेक्ट्स आयो, दुईजना मान्छे आयो भने यसरी कन्भर्ट गर्ने गरिन्छ। यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। Hari gave me some money. हरिले मलाई केही पैसा दियो। Hari gave me some money. अब यसको एउटा प्यासिभ हुन्छ। Some money was given to me by Hari. Some money was given to me by Hari. यो एउटा प्यासिभ भयो भने अर्को प्यासिभ हुन्छ। I was given some money by Hari. I was given some money by Hari. यो चाहिँ अर्को प्यासिभ भयो। अब दुईटामा जुन भन्दा पनि राइट हुन्छ। Some money was given to me by Hari भन्नु र I was given some money by Hari भन्नु एउटै हो। अब त्यस्तै गरी केही कुरा प्यासिभमा भन्नु पर्यो र कसले गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छैन, तर के भइरहेको छ अथवा कसले गर्यो भन्ने इम्पोर्टेन्ट छ, तर कसले गर्यो भनेर चाहिँ भनिराख्न जरुरी छैन भने त्यस्तो बेलामा पनि प्यासिभको प्रयोग गर्ने गरिन्छ। जस्तै रोड चाहिँ बनाइँदैछ भनेर भन्नु पर्यो। रोड चाहिँ बनाइँदैछ, कसले बनाइँदैछ मतलब छैन, रोड चाहिँ बन्दैछ, चाहे सरकारले बनाओस् चाहे व्यक्तिगत तरिकाले कुनै प्राइभेट सेक्टरले बनाओस्, जसले सुकै बनाओस्, तर रोड चाहिँ बन्दैछ भनेर भन्नु पर्यो भने त्यस्तो बेलामा पनि प्यासिभको प्रयोग गर्ने गरिन्छ र त्यस्तो बेलामा बाईको प्रयोग गरिँदैन। जस्तै रोड चाहिँ बन्दैछ, the road is being constructed, road बन्दैछ, the road is being constructed. अब बाई हु त्यो इम्पोर्टेन्ट छैन, त्यही भएर खुलाइएन। कसले बनाइरहेको छ त, कोद्वारा रोड बन्दैछ त जरुरी छैन भने यस्तो बेलामा चाहिँ बाईको प्रयोग गरिँदैन। जस्तै the houses are being built, घरहरू चाहिँ बन्दैछन्, घरहरू चाहिँ बनिरहेका छन्, बन्दैछन्, तर कोद्वारा बन्दैछन् जरुरी छैन, अथवा कोद्वारा बन्दैछन् भनेर खुलाउन चाहिएको छैन, अथवा कोद्वारा बन्दैछन् त्यति जरुरी छैन भने चाहिँ त्यस्तो बेलामा बाईको प्रयोग गरिँदैन। The houses are being built, घरहरू चाहिँ बन्दैछन्। अब त्यस्तै गरी वुड आयो भने चाहिँ कसरी प्यासिभमा कन्भर्ट गर्ने त? यदि एक्टिभमा वुड छ भने प्यासिभमा लैजाँदा would be plus V3 राख्ने। जस्तै एक्टिभमा म एउटा किताब किन्थेँ, I would buy a book, म एउटा किताब किन्थेँ। अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पऱ्यो भने a book would be bought by me, मद्वारा एउटा किताब किनिन्थ्यो। A book would be bought by me. जस्तै गरी अर्को इक्जाम्पल, तिनीहरूले भोलि फुटबल खेल्थे। They would play football tomorrow. उनीहरूले भोलि फुटबल खेल्थे। They would play football tomorrow. अब उनीहरूद्वारा भोलि फुटबल खेलिन्थ्यो भनेर भन्नु पऱ्यो भने football would be played by them tomorrow. Football would be played by them tomorrow. उनीहरूद्वारा भोलि फुटबल खेलिन्थ्यो। अब त्यस्तै गरी क्यान छ भने can be plus V3 राखेर प्यासिभ बनाइने गरिन्छ। जस्तै म कुनै पनि समयमा कार बेच्न सक्छु भनेर भन्नु पऱ्यो भने I can sell car any time. I can sell cars any time. म कुनै पनि समय कार बेच्न सक्छु। I can sell cars any time. The cars can be sold by me any time. मद्वारा कुनै पनि समयमा कारहरू बेचिन सक्छन्। The car can be sold by me any time. के ऊ गिटार बजाउन सक्छ? Can he play the guitar? के ऊ गिटार बजाउन सक्छ? Can he play the guitar? अब यसको passive, can the guitar be played by him? के ऊद्वारा गिटार बज्न सक्छ? Can the guitar be played by him? अब यस्तै गरी मे छ भने मे बी प्लस V3 राखेर प्यासिभ बनाइने गरिन्छ। जस्तै he may sell the house, उसले सायद घर बेच्न सक्छ। He may sell the house. अब यसलाई प्यासिभ बनाउनु पर्यो भने the house may be sold by him. The house may be sold by him. ऊद्वारा घर बेचिन सक्छ। The house may be sold by him. May I buy a computer? के म कम्प्युटर किन्न सक्छु? May I buy a computer? May a computer be bought by me? के मद्वारा कम्प्युटर किनिन सक्छ? May a computer be bought by me? त्यस्तै गरी मस्ट छ भने मस्ट बी प्लस V3 राखेर प्यासिभ बनाइने गरिन्छ। जस्तै He must finish his duty in a week. उसले आफ्नो ड्युटी एक हप्तामा सिद्धाउनु पर्छ। He must finish his duty in a week. अब यसलाई प्यासिभ बनाउनु पर्यो भने his duty must be finished by him in a week. उसको ड्युटी चाहिँ एक हप्ताभित्रमा सिद्धिनुपर्छ अथवा उसको ड्युटी चाहिँ एक हप्ताभित्रमा ऊद्वारा सिद्धिनुपर्छ। His duty must be finished by him in a week. John must not open the door every morning. जोनले हरेक बिहान ढोका खोल्न हुँदैन। John must not open the door every morning. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पऱ्यो भने the door must not be opened by John every morning. जोनद्वारा हरेक बिहान ढोका खोलिनु हुँदैन। The door must not be opened by John every morning. त्यस्तै गरी माइट have छ भने might have been plus V3 राखेर प्यासिभ बनाइने गरिन्छ। जस्तै he might have seen me. उसले मलाई देखेको हुनुपर्छ। He might have seen me. अब यसलाई प्यासिभ बनाउनु पर्यो भने I might have been seen by him. म ऊद्वारा देखिएको हुनुपर्छ। I might have been seen by him. He might have seen me. उसले मलाई देखेको हुनुपर्छ। He might have seen me. I might have been seen by him. म पक्कै पनि ऊद्वारा देखिएको हुनुपर्छ। अब त्यस्तै गरी मोडल भर्ब्स यानि कि एक्जुलरी भर्ब्सहरू आयो भने चाहिँ यसको प्रयोग कसरी गर्ने त? जस्तै can, could, मे यस्तो आयो भने चाहिँ कसरी गर्ने त? जस्तै you can do this work, तिमी यो काम गर्न सक्छौ। You can do this work. अब यसलाई प्यासिभ बनाउनु पर्यो भने this work can be done by you. यो काम तिमीद्वारा गरिन सकिन्छ। You can do this work, तिमी यो काम गर्न सक्छौ। This work can be done by you. यो काम तिमीद्वारा गरिन सकिन्छ। पुलिसले चोरलाई समात्न सकेन। The police could not catch the thief. The police could not catch the thief. पुलिसले चोरलाई समात्न सकेन। The thief could not be caught by the police. चोर पुलिसद्वारा समातिन सकेन। The thief could not be caught by the police. चोर पुलिसद्वारा समातिन सकेन। उसले ठूलो नोक्सान बेहोर्न सक्छ। He might suffer a great loss. उसले ठूलो नोक्सान बेहोर्न सक्छ। He might suffer a great loss. A great loss might be suffered by him. ऊद्वारा ठूलो नोक्सान बेहोर्न सकिन्छ। A great loss might be suffered by him. ऊद्वारा ठूलो नोक्सान बेहोर्न सकिन्छ। A great loss might be suffered by him. अब त्यस्तै गरी इन्फिनाइट भर्ब रहेछ, यानि कि टु प्लस V1 छ भने चाहिँ अब यसलाई to be plus V3 add गरेर प्यासिभमा कन्भर्ट गर्ने गरिन्छ। जस्तै I have to do this work, यो काम मैले गर्नुपर्छ। I have to do this work. अब यसलाई प्यासिभमा कन्भर्ट गर्नु पऱ्यो भने this work has to be done. अब यहाँ बाई मी राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अब this work has to be done by me, यो काम चाहिँ मद्वारा गरिनुपर्छ भनेर राख्दा पनि भयो, नराख्दा पनि भयो। तर टु प्लस V1 छ भने चाहिँ प्यासिभ बनाउँदा टु बी प्लस V3को प्रयोग गर्ने गरिन्छ। जस्तै I want to buy this book, म यो किताब किन्न चाहन्छु। I want to buy this book. अब यसलाई प्यासिभ बनाउनु पऱ्यो भने I want this book to be bought, म यो किताब किनाउन चाहन्छु अथवा म यो किताब किनिन चाहन्छु। I want this book to be bought. र पर्फेक्ट कन्टिन्युस टेन्सेसहरू बाहेक अरू केही सेन्टेन्सहरू छन् जुनलाई चाहिँ प्यासिभमा कन्भर्ट गर्न सकिँदैन। जस्तै I work every day, I am sleeping, I am running, यस्तोलाई चाहिँ प्यासिभमा कन्भर्ट गर्न सकिन्न। यी त भए एक्टिभ भोइसलाई कसरी प्यासिभ भोइसमा कन्भर्ट गर्ने भन्ने सेन्टेन्सहरू। अब अहिलेलाई यति नै। यदि तपाईँलाई केही कुरा बुझ्नुभएको छैन भने तपाईँले please you can ask me on the comment section down below. I'm going to wrap this video up and soon I will come up with another video. Till then, bye, take care.